बालेन शाह प्रधानमन्त्री भएपछि अदालतका न्यायाधीशहरू फेर्ने रवि लामिछानेले अब न्याय पाउने पक्का पक्की भयो। रवि लामिछाने फसाउनको लागि अधिवक्ता दिनेश त्रिपाठी लागि परिरहेका छन्। रविलाई सांसद हुनै दिँदैनौ, सांसद हुनै पाउँदैन, यदि सांसद पद हुन्छ भने नेपालको कानुनै बर्बाद गरिदिन्छ भन्दै अधिवक्ता दिनेश त्रिपाठीले भनिरहेका छन्। यो विषय पनि विशेष जानकारी प्रस्तुत रहनेछ। यो सँगै बालेन शाह प्रधानमन्त्री भएसँगै प्रधान न्यायाधीश र न्यायाधीशहरूको प्रधान न्यायाधीश बन्दैछ भन्ने विषय पनि चर्चा रहनेछ र बालेन प्रधानमन्त्री भएसँगै धेरै निकायहरूमा, करिब धेरै निकायहरूमा धेरै कर्मचारी नियुक्ति गर्नुपर्नेछ। ठुला ठुला पदमा, देशकै ठुला ठुला पदहरूमा नियुक्ति गर्दाखेरि बालेन शाहले कसलाई नियुक्ति गर्ला त? प्रधानमन्त्री बालेन भइसकेपछि बालेनले कुन कुन व्यक्तिलाई नियुक्ति गर्ला त, कुन कुन क्षेत्रमा भन्ने विषय पनि चर्चा र परिचर्चा रहनेछ। आउनु जसबिन सुरु गरौँ। बालेन शाह प्रधानमन्त्री बन्न साथ प्रधान न्यायाधीशदेखि सशस्त्र प्रहरीका आइजिपीदेखि लिएर अख्तियार हुँदै राष्ट्रिय बैंकसम्मको गभर्नर र परराष्ट्र मन्त्रीसम्म चाहिँ सबै चेन्ज हुनेछन्, सबै फरक हुनेछन्। प्रधान न्यायाधीश र सशस्त्र प्रहरीका प्रमुख पनि केही समयमा नै खाली हुँदैछन्, केही समयमा नै अवकाश हुनेमा छन्। प्रधान न्यायाधीश र सशस्त्र प्रहरीका प्रमुख पनि केही दिनमा नै सिट खाली भइसकेपछि बालेन सरकारले, अबको आउने बालेन सरकारले कसलाई नियुक्ति गर्ला त भन्ने कुरा पनि यहाँ पनि चासोको विषय छ। जुन बालेन सरकार बनेको एक महिनाभित्र सबै नियुक्ति गरिसक्नुपर्नेछ। प्रधान सेनापतिलाई पनि, प्रधान न्यायाधीशलाई पनि र सशस्त्र प्रहरीका प्रमुखलाई पनि बालेन सरकारमा गइसकेको एक महिनाभित्र नियुक्ति गरिसक्नुपर्ने पनि छ र 6 महिनाभित्र बालेन सरकारले मुख्य सचिवदेखि अख्तियार प्रमुखसम्म नियुक्ति गर्न सक्नेछन्, सक्नु पनि पर्दछ। 6 महिनाभित्र बालेन सरकार बनेको एक महिनाभित्र प्रधान न्यायाधीश र सशस्त्र प्रहरीका प्रमुखलाई नियुक्ति गरिसक्नु पर्नेछ, अन्य नयाँ नियुक्ति। र 6 महिनाभित्र बालेन सरकारले मुख्य सचिवदेखि अख्तियारका प्रमुखसम्म नियुक्ति गरिसक्नु पर्नेछ। अख्तियारका प्रमुख प्रेम कुमार राई र मुख्य सचिव सुमन आर्याल पनि अवकाशको नजिक आइसकेका छन्। अब उनी 65 वर्ष पुरा भइसकेका छन्। 65 वर्ष पुरा भइसक्यो भने हद म्याद लाग्छ, उमेर हद भन्ने लाग्छ। त्यही भएको हुनाले उनी उमेर हदका कारण अब अवकाश हुँदैछन् र अख्तियारका प्रमुख प्रेम कुमार राई र मुख्य सचिव सुमन आर्याल पनि अब अवकाशको नजिक पुग्दै गर्दाखेरि यिनीहरूलाई पनि 6 महिनाभित्र अब बालेन सरकारले अर्को व्यक्तिलाई नियुक्ति गरिसक्नुपर्नेछ। राष्ट्रिय सभामा एकजना नियुक्ति गर्नुपर्नेछ। त्यो एकजनाको नाम सिफारिस गृहमन्त्री ओम प्रकाश आर्यालको भइसकेको छ। गृहमन्त्री आफैले मेरो आफ्नै नाम सिफारिस गरिदिएका छन्। यो कुरा भयो अलगै। यो कुरा अहिले अदालतसम्म पनि गएको छ। यसमा हामी विशेष आउँदा दिनहरूमा चर्चा गर्ने नै छौँ। यो सँगै सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश सिंह राउत इजलासमा बस्न अब छाडिसकेका छन्। प्रधान न्यायाधीश पनि अब लगभग यो 17 गते, चैत 17 गते अब अवकाश हुन्छन्, उनी बिदा हुन्छ उनको प्रधान न्यायाधीश पदबाट, किनकि उनको हद म्यादका कारणले, उमेर हद म्यादका कारणले उनी अवकाश हुन्छन्। 65 वर्ष पुरा भइसक्यो व्यक्तिले न्यायाधीश या बन्न प्रधान न्यायाधीशमा पदमा बस्न पाउँदैन। कुनै पनि कर्मचारीले हद म्याद, उमेर हद भन्ने हुन्छ, हद म्याद नागिसकेपछि काम गर्न पाउँदैन, अवकाश हुन्छ। र त्यसै गरी अवकाशको एक महिना पहिलेबाट प्रधान न्यायाधीश प्रकाश मान सिंहले राउतले अहिले चाहिँ आफूले गरेका, आफूले हेरिरहेका मुद्दाहरूको फैसलाहरू लेख्ने काम गरिरहेका छन्। अहिले यो चरणमा उनी पुगेका छन् प्रधान न्यायाधीश। र यो सँगै चैत्र 17बाट उनी अनिवार्य रूपमा अवकाश हुनेछन् र उमेर 65 वर्ष पुगेको छ र त्यसैले उनी उमेर हद म्यादका लागि भइसकेको हुनाले उनी अवकाश हुन लागेका हुन्। अहिले न्याय परिषदको प्रधान न्यायाधीशका लागि अहिले न्याय परिषदमा का लागि 6 जना न्याय परिषदमा अहिले प्रधान न्यायाधीशका लागि 6 जनाको नाम सिफारिस भएको छ र 6 जना मध्ये अब सर्वोच्च अदालतमा 19 जना न्यायाधीशहरू छन्।
हुनुपर्ने 20 जना न्यायाधीश हो सर्वोच्च अदालतमा। बालेन सरकारले अब सर्वोच्चका 20 जना हुनुपर्ने न्यायाधीश 19 जना छन् र 19 जना प्रधान न्यायाधीश लागेर 19 जना भएका हुन् र 19 जना मध्ये प्रधान न्यायाधीश घट्यो भने 18 जना रहन्छन् र 18 जना मध्ये बालेन सरकारले सर्वोच्चका न्यायाधीश 18 जना न्यायाधीश मध्ये बालेनले 18 जना मध्ये एकजनालाई प्रधान न्यायाधीश बनाइसकेपछि 3 जना 17 जना मात्र न्यायाधीश रहन्छन्, एकजना प्रधान न्यायाधीश रहन्छ र 3 जनाको अझ न्यायाधीशहरूको 3 जना न्यायाधीशहरूको सिट अझ खाली हुन्छ र 3 जनालाई पनि अझ फेरि नियुक्ति गर्नुपर्ने समय बालेन शाहको पनि आएको छ। न्यायाधीशलाई पनि नियुक्ति गर्नुपर्छ सर्वोच्चमा, 3 जनाको सिट खाली छ, अझै पनि रिक्त छ सिट र एउटा 18 जना 19 जना मध्ये एकजना त अवकाश हुने नै हो प्रधान न्यायाधीश, 18 जना रहन्छन् र 18 जना मध्ये एकजनालाई 18 जना न्यायाधीश मध्ये एकजना न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनुपर्छ। सकभर वरिष्ठ न्यायाधीश नै प्रधान न्यायाधीश हुने गरिएको छ अहिले र वरिष्ठ न्यायाधीश भइसकेपछि 17 जना न्यायाधीशहरू रहन्छन् र 17 जना न्यायाधीशहरू रहिसकेपछि 3वटा 18, 19, 20 3वटा न्यायाधीश अझै रिक्त खाली सिट हुन्छ 3 जनाको र 3 जनालाई पनि अझ नियुक्ति गर्नुपर्ने समय थपिएको छ बालेन सरकारको। यो सँगै अख्तियारमा पनि आयुक्त खाली छ एकजनाको अख्तियारमा पनि र राष्ट्र बैङ्कमा पनि 2 डेपुटी गभर्नरको सिट दुईवटा खाली छ, दुईवटा डेपुटी गभर्नरको सिट खाली छ। प्रमुख निर्वाचन आयुक्त र आयुक्त खाली रहेको छ र सशस्त्रमा 6 जना डिआइजीको सिट खाली रहेको छ। नयाँ आइजिपी पनि अर्को महिना अवकाश हुने पालो आइसकेको छ र राजदूत फिर्ता गरे पनि नयाँ राजदूतहरू पठाएको छैन। सुशीला कार्कीले केही देशका राजदूतहरू फिर्ता बोलाए पनि नयाँ राजदूतहरू भने अझ पठाएको छैन र बीमा प्राधिकरणको अध्यक्ष पनि खाली रहेको छ। धेरै क्षेत्रहरूमा प्रमुख प्रमुख देशका प्रमुख प्रमुख निकायहरूको प्रमुख प्रमुख पदहरूमा अब बालेन सरकारले नियुक्ति गर्नुपर्नेछ। प्रधान सेनापतिलाई पनि अहिले जेनजीको मुख्य दोषी ठहर बनाएको छ। प्रधान सेनापतिलाई पनि नियुक्ति गर्नुपर्ने समस्या, यदि यो प्रधान सेनापतिलाई केही न केही दोषी ठहर भएर कारवाहीको दायरामा लियो भने, यदि उदाहरणका लागि लियो भने प्रधान सेनापतिलाई पनि अर्को सेनापति प्रधान सेनापति राख्नुपर्ने स्थिति आउँछ। त्यही भएको हुनाले अहिले चाहिँ बालेन सरकारले गइसकेपछि, बालेन सरकारमा गइसकेपछि धेरै काम गर्नुपर्नेछ। यो सँगै अर्को प्रसङ्ग, रवि लामिछानेलाई अब न्याय मिल्छ, पक्का नै मिल्छ भन्ने छ। दर्शक, न्याय पाउने अब रवि लामिछाने पक्का पक्की भइसकेको छ। बालेन सरकारमा गइसकेपछि प्रधान न्यायाधीश बालेनले नियुक्ति गर्ने हो, रविकै सरकारले रविकै पार्टीबाट गएको रविकै पार्टीले नियुक्ति गर्नुपर्ने हो। प्रधान सेनापति लगभग लगभग बालेन रविको पार्टीको भइसकेपछि, राजसभाको पार्टीको बालेन भइसकेपछि पार्टीले र रवि बालेनले गर्नु एउटै हो। त्यही भएको हुनाले अब रवि लामिछाने न्याय पाउने पक्का पक्की छ। प्रधान न्यायाधीश अब रविकै पार्टीबाट प्रधानमन्त्री बनेका बालेनले नै प्रधान न्यायाधीश बनाउने हो भने रविको पक्का पक्की अब न्याय पाउने पक्का पक्की देखिएको छ। यो सँगै दिनेश त्रिपाठी अधिवक्ता रवि लामिछानेको सांसद पद हुँदैन, मिल्नु हुँदैन, सांसद पद मिल्दैन, यदि मिल्यो भने नेपालको कानुन नै बर्बाद हुन्छ भन्दै लागि परिरहेका छन्। यो सँगै हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। यतिन्जेलसम्मको लागि हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी थप अपडेट र दमदार अपडेट लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।